दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। पछिल्लो समय चितवनमा घटेको जुन रवि प्रकरणको पछिल्लो अपडेट बुझ्नको लागि हामी रवि रुवालीको घरमा आइपुगेका छौँ र पछिल्लो समय सामाजिक सञ्जाल अनि सञ्चार माध्यममा विभिन्न खालका भ्रमपूर्ण समाचारहरू फैलिएपछि उहाँका चाहिँ परिवारजनमा निकै नै चाहिँ ठुलो एउटा पीडा परेको छ। यो बारेमा पनि कुराकानी गर्नेछौँ र उहाँहरू न्यायको लागि उच्च अदालत जाँदै हुनुहुन्छ, उच्च पुनरावेदन अदालत जाँदै हुनुहुन्छ भन्ने खालको हामीलाई जानकारी प्राप्त भएको छ। यो बारेमा पनि विशेष कुराकानी गर्नेछु र उहाँहरूले आज अर्को प्रमाण पनि अदालतमा पेश गर्नुभएको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यो विषयवस्तुमा कुराकानी गर्नको लागि चाहिँ यो घरका जुन कान्छी बुहारी रविका भाइ बुहारीसँग म विशेष कुराकानी गर्दछु। म यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
हजुर, शुभ नाम?
मेरो अस्मिता बन्जारा।
अस्मिता बन्जारा।
हजुर।
हजुर, जस्तो पछिल्लो समय सामाजिक सञ्जालमा सञ्चार माध्यममा विभिन्न खालका टिक्का टिप्पणीहरू जुन पैदा भएको छ, उत्पन्न भएको छ, यो विषयमा के भन्नुहुन्छ? जस्तो रञ्जना चाहिँ फेरि जेल गए होइन, उनलाई फेरि पक्राउ गरियोदेखि लिएर विभिन्न त्यो भ्रमपूर्ण समाचारहरू आएको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर, अब न्युजहरूमा चाहिँ धेरै कुराहरू आइरहेको छ, जस्तो अब रञ्जना फेरि जेल गएको, फेरि जेल जानेवाला हो कि जेल गइसकेको हो कि भन्ने यस्तो कुराहरू धेरै न्युजहरू आइरहेको छ। त्यो न्युजले गर्दाखेरि हामी जुन न्याय पाउँछौँ भन्ने आशमा बसिरहेको थियौँ, त्यो पनि नपाउने हो कि भन्ने एउटा भ्रम हामीलाई पनि परिरहेको छ। त्यो त्यस कारणले गर्दाखेरि उहाँ जेल पनि जानुभएको होइन, उहाँलाई जेल हालिएको पनि छैन। हामी कानुनी हिसाबले हामी अघि बढिरहेको छौँ अहिलेको लागि चाहिँ।
हजुर, अहिले पछिल्लो अवस्था के छ? जस्तो उहाँ चाहिँ 1 लाख धरौटीमा रिहा भइसकेपछि पछिल्लो अवस्था चाहिँ के छ? तपाईँहरूलाई चाहिँ प्रशासनबाट कस्तो खालको, अदालतबाट कस्तो खालको जानकारीहरू प्राप्त भएको छ र तपाईँहरू के गर्ने तयारी गर्दै हुनुहुन्छ अब न्यायको लागि?
हजुर, हामी जुन दिन हामी अदालतको फैसलाबाट अब उहाँ 1 लाख धरोटीबाट प्लस पासपोर्ट पनि उहाँको राखियो। त्यो एउटा त्यहाँनिर चाहिँ एउटा के फैसला भएको थियो भने उनी जेलभित्र बसेर सजाय अब अघि बढ्ने कि बाहिर बसेर अघि बढ्ने भन्ने मात्र फैसला भएको हो। जुन अब हामी हाइकोर्ट गएर अब हामीले पेस गरिसक्यौँ, निवेदन गरिसकेको छ। अब त्यो जानको लागि नि एक हप्ता जति लाग्छ, जे होस् अबको 15-1 महिनाभित्रमा केही अघि बढ्छ।
भनेपछि तपाईँहरूलाई चाहिँ जिल्ला अदालतको फैसला चित्त नबुझिसकेपछि तपाईँहरू पुनरावेदन जानुभयो कि सर्वोच्च अदालत जानुभएको छ?
हामी हेटौँडा हाइकोर्टमा गयौँ, अहिले निवेदन चाहिँ हालेका छौँ हामीले चाहिँ पुनः।
भनेपछि पुनरावेदन अदालतमा तपाईँहरूले निवेदन हाल्नु भएको छ र पछिल्लो समय जस्तो उहाँहरू बिच 13 घन्टा अगाडिसम्म केही कुराकानीहरू भएको थियो, त्यो प्रमाणपत्र जस्तो त्यो चाहिँ त्यसको प्रमाणहरू पनि तपाईँहरूले प्रहरी चौकी अदालतमा पेश गर्नु भएको छ, के कुराहरू भएको रहेछ त्यो पनि बताइदिनुहोस् न एकचोटि।
हजुर, उहाँले रञ्जना मैनालीले के भन्नुभएको छ भने उहाँहरूको बिचमा सम्बन्धमा एकदम राम्रो थियो, उहाँहरूको बिचमा राम्रो भएर गफहरू गरेर अघिल्लो दिनसम्म बस्नुभएको भनिरहनु भएको थियो उहाँहरूले। जुन अघिल्लो दिनसम्म दाइले मलाई हेल्प माग्नुभएको थियो, त्यो हेल्प अब यो म्यासेजको विधि हामीले यो उहाँले जुन अब माया छ हामी बोलिरहेको थियौँ, हामी दुईजना राम्रो थियो, तर उहाँले रिलेसन अब अगाडि राख्नको लागि भन्नुभएको थियो। त्यो कारणले गर्दा हामी दुईजना बिच नराम्रो भएर चाहिँ अब भण्डारा आउन खोज्नुभएको भन्ने कुराहरू गर्नुभएको थियो। त्यो होइन भन्नको लागि चाहिँ अब हामीले यो प्रुफहरू जुन मसँग गर्नुभएको थियो कुरालाई त्यसलाई हामीले राखेर अघि बढ्न खोजेका छौँ। यो प्रुफ हो त्यो, त्यसको चाहिँ त्यो जुन बोल्नुभएको थियो नि, मसँग हेल्प गर्नुभएको थियो, त्यो चाहिँ यो प्रुफ हो।
तपाईँले रवि दाईसँग कुराकानी गर्नुभएको थियो फोनमा?
हजुर, यो कुराकानी चाहिँ मेरो र रवि दाईको हामी दुईजना बिच भएको, जुन चाहिँ उहाँले के भन्नुभएको छ भने हेल्प माग्नुभएको छ मलाई, एकचोटि मात्र बोल्न लगाइदेऊ भन्ने यस्तो कुराहरू मात्र गर्नुभएको थियो। उहाँलाई घर परिवार हामीहरू सबैपट्टि भन्दा नि उनीपट्टि एकदम धेरै माया प्रेम भएको कारणले गर्दाखेरि एकचोटि बोलिदिएर मात्र जाओस् भन्ने उनको चाहना थियो। जबकि अब उनी जम्मा 10 दिनको लागि आउनुभएको थियो अस्ट्रेलियाबाट, अब आजभन्दा भोलिभन्दा बित्दै गइरहेको थियो टाइम पनि, अब नजिक अब बुढी नबोल्दाखेरि त्यो जुन माया उनीपट्टि पलाएर आइरहेको थियो त्यसको लागि त उहाँले देखाउन नि परिरहेको थियो, उहाँले बुझिरहनु भएको पनि थिएन, उहाँ बोल्न खोज्नु भएको थिएन। उहाँले एकदम धेरै घृणा, एकदम अनुहारै हेर्न नखोज्ने सम्मको घृणा गरिरहनु भएको थियो, जुन उहाँले मलाई व्यक्त गर्नुभएको छ। त्यो कुराहरूलाई चाहिँ उहाँले भन्नुभएको थियो, जबकि उहाँको मम्मी बुवालाई पनि त्यो कुरा थाहा थियो, सासू ससुरालाई पनि थाहा थियो, उहाँहरूले पनि केही गर्नु भएन। उहाँहरूको रवि दाईपट्टि एकदम होप थियो, सासू ससुरापट्टि, त्यो होप छुटेको कारणले गर्दाखेरि आज हामी यो यति यहाँ आइपुग्यौँ।
हामीले दाइ गुमाउनु पर्यो।
हजुर, जस्तो अब चाहिँ रवि रुवालीको होइन, जस्तो अब त्यो दुःखद घटना भइसकेको छ र तपाईँहरूलाई चाहिँ त्यो पीडा आज पनि आलोको तातै छ। जस्तो पछिल्लो समय त्यो जुन भ्रमपूर्ण समाचारहरू आयो जस्तो मिडियातिर होइन, विभिन्न खालका टिक्का टिप्पणी त व्यक्तिगत कुराहरूलाई खोलेर पनि धेरै कुराहरू आएछ। यो बारेमा चाहिँ तपाईँहरूले कुनै कदम चाल्ने, मुद्दा लाउने, मिडियाहरूलाई त्यस्तो केही चाल्नु सोच्नु भएको छ?
यस्तो हो, हामीले उहाँहरूलाई यस्तो भन्यौँ त्यस्तो भन्यौँ भन्दा पनि यो कुरो, यो टपिक के को हो भने रवि र रञ्जना बिचको टपिक हो मेन कुरो। रवि कसरी मर्यो, रविलाई कसले मर्न बाध्य बनायो भन्ने हाम्रो केस पनि यही हो र हामी अघि बढ्न पर्ने नि यही दुईजनाको टपिकलाई लिएर हो। अब जस्तै अब मेरो रिलेसनलाई लिएर म कस्तो थिएँ, म के गर्दाखेरि हामी तडपिरहेछौँ, त्यसमा झनै नुन खुर्सानी लगाएर त झन् राख्ने कुरो त हुँदैन नि त। त्यसलाई त झनै हामीले कसरी हुन्छ राम्रो बनाउने, कसरी हुन्छ अघि गर्ने भन्ने हामीले सोचेर बढ्न पर्छ नि त। झन् यो नराम्रो त्यो नराम्रो, यो कान्छी बुहारी त्यस्तो, जेठी बुहारी यस्तो भनेर झनै हुँदैन नि त। अब हामी के हुन्छ राम्रो, हाम्रो लागि के राम्रो कुरो हो, छोरापट्टि भुलाउनको लागि के गर्नुपर्छ हामीले भन्ने सोच गर्नुपर्छ नि त। त्यसको लागि हामी अब अरूको कुरा नलिएर रवि र रञ्जनाको बिचको लागि लिएर यदि उहाँहरू सबैजनाले गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
पक्कै पनि हामी आम दर्शक श्रोता र जो मिडियाकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, मिडियाको एउटा धर्म भनेको जो सत्य तथ्य चाहिँ समाचार जानकारीहरूलाई सम्प्रेषण गरेर चाहिँ अगाडि बढिदिनु होला र समाजलाई चाहिँ सभ्य र भव्य रूपमा जुन जानकारीहरू उपलब्ध गराइदिनु होला भन्न चाहन्छु। जस्तो परिवारमा पीडा परिरहेको छ, उहाँहरूको व्यथा अर्कै छ, तपाईँहरूले अर्कैपट्टि जुन घटनालाई मोड दिनुभयो भने त्यसको रिजल्ट अत्यन्तै दुःखदायी हुनसक्छ र त्यो अनुरोध पनि गर्न चाहन्छु। जस्तो उहाँले त्यो हामीले त्यो च्याटमा चाहिँ यदि उनले डिभोर्स नै खोजेको भने डिभोर्स पनि दिन म तयार छु भनेर रविजीले भन्नुभएको रहेछ नि, के हो वास्तविकता?
हजुर, यस्तो उहाँले के भन्नुभयो भने भिजाको कारणले गर्दाखेरि उहाँले आत्महत्या गर्न पर्यो भन्नुभएको छ उहाँहरू पक्षबाट चाहिँ। यदि अब त्यस्तो हो भने त दाईको भिजा रिजेक्ट भएको यो टाइम मात्र होइन, फर्स्ट टाइम, यो सेकेन्ड टाइम हो। सेकेन्ड टाइम पनि 7 महिना भएछ रिजेक्ट भएको, त्यो 7 महिनाभित्रमा त उहाँ बित्नु पर्ने नि त, आत्महत्या गर्न पर्ने नि त। यदि फ्यामिलीको कारणले हो भने पनि त उहाँ नेपाल आउनुभन्दा अगाडि नै त आत्महत्या गर्नुपर्ने। उहाँ नेपालै रञ्जना मैनाली नेपाल आउनु भएपछि किन आत्महत्या गर्नुभयो त? त्यो पनि त एउटा कारण छ नि, उहाँको वाइफले गर्दाखेरि नै त भएको हो नि सबै।
हजुर
किनभने उहाँ राम्रोसँग बोलिदिनु भएको भए म छु नि त तिम्रो साथ दिने, तिमी मेरो म तिम्रो भनेर बस्नुभएको भए त आज यो हामीले परिणाम भोग्न पर्थेन नि त। मेरो केसलाई मेरो कुरो दिदीको कुरो ल्याएर हामी बिचमा राख्न त पर्थेन, उहाँहरूको बिचमा नराम्रो भएको कारणले गर्दाखेरि नै यस्तो भयो नि त।
हजुर,
यदि उहाँहरूले पहिला नै कुरो राखिदिनु भएको भए नहुन्थेन कि केही भन्नुभएको भए हुन्थ्यो नि त।
जस्तो उनलाई चाहिँ के पनि आरोप लागिरहेको थियो भने रविलाई जो चाहिँ स्वर्गवास भइसक्नु भएको छ उनलाई चाहिँ नि विभिन्न आरोपहरू लाउनु भएको छ रञ्जनाजीले, जस्तो उनको चाहिँ प्रहरी केसहरू थियो लगायत भिजा रिजेक्टहरू भएको थियो भनेर भन्नुभएको छ। यो बारेमा चाहिँ के भन्नुहुन्छ, जस्तो भिसा चाहिँ किन रिजेक्ट भएको थियो?
उहाँले भन्नुभयो होला सायद उहाँलाई केही कुरा थाहा थियो थाहा थिएन। उहाँले अब मैले भनिहालेँ नि, उहाँले जीवित हुँदाखेरि पनि युज गर्नुभयो, एकदमै धेरै युज गर्नुभयो। अब जस्तो पैसालाई अब एकदम खच्चडी खच्चडी दाइलाई तेरो घरमा गरेन भने तैँले तँ त्यो घरको छोरो तैँले गर्नै पर्छ भन्ने जस्तो बाध्य नै बनाएर उहाँले युज गरिरहनु भएको रहेछ। हामीले जब मेसेज हेऱ्यौँ त त्यो पछि चाहिँ थाहा भयो। र उहाँले भन्नुभएको पुलिस केस 5-6वटा केस पऱ्यो भने अब जब अब भिजा डकुमेन्ट्स अब एप्लाई गरिन्छ नि, त्यो चाहिँ यहाँ के भनिएको छ भने यो चाहिँ पुलिस हेडक्वार्टरबाट के भन्नुभएको छ भने उहाँहरूले चाहिँ यो सब्मिट गर्दा to whom I may concern भन्दाखेरि this is to clarify that Mister Rabi Kumar यहाँ के भन्नुभएको छ भने has no criminal record against him till 04 July 2080। त्यो लास्ट टाइम भिजा एप्लाई गर्दाखेरिको चाहिँ हेज नो क्रिमिनल रेकर्ड भनेर यो प्रुफ। जब कि उहाँले 5-6 चोटि गरे भने केस त हुनपर्छ नि त। एउटा झगडा भनेको केस भनेको कस्तो भने जेलभित्र हालिसकेपछि जब अब रञ्जना मैनालीको उहाँको क्रिमिनल हो नि, जे भयो क्रिमिनल भयो नि नभए नि उहाँको केस त भएको छ नि त, त्यसलाई भन्छ अपडेट्स भएको भनेको चाहिँ पुलिस केसमा चाहिँ। यो त रेकर्ड छैन भने त एप्लाई भइरहेको ह त, यो त मिलिरहेको छ डकुमेन्ट्स, यो कारणले त भएन।
हजुर हजुर,
अब के कारण भयो? उनले त ड्रप गर्नुभएको छ भिजा, उहाँले म्यासेजमै भन्नुभएको छ उहाँले ड्रप गर्नुभयो, म ड्रप गर्छु, मलाई त चाहिएन, I am happy भन्नुभएको छ दिदीले नै।
हजुर
जस्तो अब चाहिँ यदि उनले चाहिँ नि डिभोर्स नै मागेको भए पनि रविले चाहिँ डिभोर्स दिन तयार हुनुहुन्थ्यो दाइ भनेपछि पछिल्लो समय।
हजुर, यदि हामीले हेर्दाखेरि के थियौँ भने उहाँ रञ्जना दिदी नबोल्नु भएपछि अब उहाँहरूको बिचमा 3 वर्षकोमा अब कुनै बेला राम्रो पनि भयो होला, कुनै बेला नराम्रो पनि भयो होला। सामान्य बुढाबुढीको झगडालाई यत्रो ठुलो आज परिणामले निकालिदिनु भयो। उहाँहरूको अब केही कुराहरू अब डिभोर्स रिसको बेलामा रञ्जना दिदीले पनि डिभोर्स माग्नु भएको छ, दाइले नि अब डिभोर्स माग्नु भएको छ। यदि त्यो राम्रो सल्लाहले नेपाल आएपछि गर्नुभएको भए राम्रो हुन्थ्यो होला। बरु छोड्ने भए छोड्ने, समाउने भए समाउने, दुईजना बिचको राम्रो रिलेसन गरेर अब ल म तँलाई मन पऱ्यो, मलाई त मन परेन, ल हामी छुट्यौँ न त भन्ने एउटा पार्ट पनि हुन्छ। अहिलेको के छ भने कानुनमा पनि केटीले नै बाध्येर बस्नुपर्छ भन्ने पनि छैन, केटा नै बाध्येर बस्नुपर्छ भन्ने पनि छैन। यदि केटा मन परेन भने उहाँले फुकेर हिँड्न पनि पाउनुहुन्छ, केटाले नै पाउनुहुन्छ, केटीले नै पाउनुहुन्छ। कसैले ल आज त बस्नै पर्छ, त त्यो केटा मात्र लिएर बस्नुपर्छ, त त्यो बुढीसँग मात्र बस्नुपर्छ भन्ने छैन। उहाँहरू झनै एजुकेटेड हुनुहुन्थ्यो, उहाँहरूले बुझ्नुहुन्थ्यो। सानो सानो कुरोलाई अब भन्नुहुन्छ अब त र कुकुर्नीमा सेल्फ रेस्पेक्ट हट्यो भन्ने हुन्छ। त्यो कुरो उहाँले पनि त बोल्नुभएको छ नि त, त्यो पनि त दाइको सेल्फ रेस्पेक्ट घट्यो होला नि त, उहाँले चाहिँ किन सोच्नु भएन त? दाइले त भन्नु हुँदाखेरि आफ्नो सेल्फ रेस्पेक्ट घट्यो भने उहाँहरूको पनि त घट्यो होला नि त। उहाँले नि त केही नराम्रो बोल्नुभयो होला त दाइलाई, दाइले पनि नराम्रो बोल्नुभयो होला, तर त्यसलाई मिलाउन त सकिन्थ्यो नि त एउटा घरमा बसेर सल्लाह गरेर। अब ठुलो मान्छेहरू हुनुहुन्थ्यो, हामीभन्दा ठुलो बुवा मम्मी हुनुहुन्छ, उहाँको बुवा रञ्जना दिदीको नि मम्मी बुवा हुनुहुन्थ्यो, दुईजना घरमा बसेर सल्लाह गर्ने पनि त एउटा माध्यम छ नि त।
जस्तो अब पछिल्लो समय जुन रञ्जना चाहिँ अस्ट्रेलियामा गइसकेपछि जो रवि र रञ्जनाको सम्बन्ध चिसिँदै गएको थियो र त्यसमा पनि तेस्रो पक्षको प्रवेशले नै यो घटना निम्ताएको भनेर विश्लेषकहरूले भनिरहेको छन्। जस्तो उनी चाहिँ लिभिङ टुगेदरमा बसेका थिए अरे अस्ट्रेलियामा र यो कुरा चाहिँ तपाईँहरूको परिवारलाई पनि थाहा थियो अरे, उनको परिवारलाई पनि थाहा थियो अरे भन्ने समाचार आएको छन्। यो सत्य हो या के हो?
हजुर, यो चाहिँ सत्य झुट म केही पनि भन्दिनँ, किनभने अब उहाँ दिदी मेरो आमाज्यूसँग टाढा बस्नुभएको 6 महिना जति भइसकेको थियो। उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कोसँग बोल्नुहुन्छ, के गर्नुहुन्छ भने न आमाज्यूलाई थाहा छ, न हामीले पनि थाहा पाउन खोजेनौँ। किनभने उहाँ म बस्छु आफ्नो इच्छाले गर्दाखेरि उहाँलाई डिस्टर्ब भयो भनेर बस्नुभयो कि, अनि त्यति भएपछि बुवा मम्मीले पनि त अब डिस्टर्ब भइसक्यो भनेपछि त खालि सोधिरहने कुरा, एउटै कुरोलाई अब कोट्याइरहने कुरो पनि हुँदैन। त्यो कारणले गर्दाखेरि कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर जानकारी पनि दिनु भएन उहाँहरूले। अब मम्मी बुवा त अब अस्ट्रेलियामा बसेर आउनुभएको थियो, यो ठाउँमा म बसेछु, अब योसँग बसेछु भन्नुभयो भए हुन्थ्यो, तर उहाँ एक्लै बस्नुभएको भन्नुभएको छ। यो कुरो मिडियाहरूमा आएको कुराहरू सबै कुरा राम्रो पनि हो, कुनै कुरो राम्रो पनि हुन्छ, कुनै कुरा नराम्रो लिनु पनि हुन्छ। अब लिभिङ टुगेदर भन्ने कुरो, लिभिङ टुगेदर उहाँहरूको थिएन होला जस्तो लाग्छ मलाई। अब हामी त नेपालमा, उहाँहरू त अस्ट्रेलियामा, के छ कस्तो छ भन्ने कुरा त हामीलाई केही पनि थाहा हुँदैन। हामी त यहाँ बसेको ठाउँ त अर्को ठाउँमा थाहा हुँदैन अहिलेको बेलामा भने, अब अस्ट्रेलिया जस्तो ठाउँमा त हामीलाई कसरी थाहा हुन्छ र? यदि उहाँको थियो भने, थिएन भने पनि दाइलाई किन, दाइको अघि किन जान खोज्नु हुँदैन भन्ने पनि एउटा कुरो हामीसँग पनि त्यो मनमा लागेको जिज्ञासा चाहिँ त्यो पनि छ।
हजुर, जस्तो अब चाहिँ बिहाको लागि उनी नेपाल आउनुभएको थियो, जम्मा 10 दिनको भिजा लिएर समय लिएर होइन। त्यसपछि उहाँको विवाह भयो, रवि पनि जानुभयो यहाँबाट, बाबा मम्मी पनि जानुभयो। त्यो बिचमा चाहिँ रविलाई रञ्जनाले केही कुराहरू गर्नका लागि कोठामा छिरिसकेपछि उनलाई चाहिँ अपमानित गरेर उनलाई चाहिँ धकेलेर निकालेको, उनी रुँदै निक्लेको भन्ने समाचार आएको छ। यो चाहिँ साँचो हो कि झुट हो वास्तवमा?
त्यो बिहेको बेलामा चाहिँ दाइलाई अपमान गर्नुभन्दा पनि यस्तो भएको थियो, रञ्जना दिदीसँग बोल्न खोज्नुहुन्थ्यो दाइ चाहिँ, दिदी चाहिँ बोल्न खोज्नु, रञ्जना दिदी चाहिँ बोल्न खोज्नुहुन्थेन दाइले बोलाउँदाखेरि नि। अब खाना खाँदाखेरि पनि अब म अब लिएर आइदिउ भन्दाखेरि दाइसँग नबोलेर अरूले मगाउँदाखेरि चाहिँ उहाँले खान्छु भोक लाग्यो भन्ने यस्तो कुरा गर्नुभयो। अब हामी अब त्यहीँनिर बिहेमा थियौँ, अब हेर्दाखेरि दाइ अब टाढा टाढा हुनुहुन्थ्यो, दिदी चाहिँ अब बिहेको रमझममा रमाउँदै हुनुहुन्थ्यो दिदीको बिहेमा। दाइ चाहिँ अलि निराश जस्तो देखेको थियौँ हामीले। उहाँ काम गर्ने एउटा छोरो भनेर काम गरिरहनु भएको थियो, जबकि उहाँ ज्वाइँ हुनुहुन्थ्यो, एउटा मान सम्मानमा बस्नुपर्ने मान्छे थियो। त्यस्तो हुँदा पनि अब यताउता गर्ने ओर्ने न बुढी मान्छे कि मैले न बोलाउँदाखेरि हुन्छ कि, मैले केही गल्ती गरेछु कि उसले भन्छ कि भन्ने यस्तो कुराहरू गरेको थिएन। तर फोटो खिच्न पनि मान्नु भएन। अब उहाँहरूले भन्नुभयो हाम्रो बिचमा राम्रो थियो भनेर, उहाँहरूको बिहेभरिमा त एउटा सेल्फी त लिनुभयो होला नि त, त्यो पनि त एउटा निकाल्न सक्नुहुन्छ नि त। यदि उहाँहरूले अब बिचमा राम्रो थियो भने, बेसम्म राम्रो थियो भने अब उहाँ त जाने दिन आउँदै थियो, दाइले त एकदम तर्पिनु भएको थियो नि त बोल्नको लागि त। उनी त बुढी हुनुहुन्थ्यो, अब बोल्नको लागि त तर्पिनु भएको थियो। 10 दिन थियो जम्मा, आज भन्यो भोलि भन्यो, 6 गते, अब 6 गते आउनुभएको 5-6 दिन त यस्तै बेमा गइसकेको थियो। अब उहाँ घर पनि नजाने भन्नुभयो, अझै घर जाने भन्दाखेरि पनि उहाँको रञ्जना दिदीको मामा घरको हजुरआमा बिरामी हुनुहुन्छ अरे भनेर भोलि बेको पार्टी सकेपछि उता कोलबिर जाने भन्ने कुरा पनि गर्नुभएको थियो। जबकि उहाँ मेरो ससुराबाको खुट्टा भाँचेर दुईवटा त्यो लिएर हिँड्नुहुन्थ्यो, उहाँ भेट्न आउन खोज्नु भएन। तर उहाँ बुधबार भेट्न आउन खोज्नु भएको थियो अरे 10 मिनटको लागि। अब के को लागि हो, अब राम्रो कुराको लागि थियो कि नराम्रो कुराको लागि थियो, त्यो भएको भए हामीले थाहा हुन्थ्यो, त्यो घटनाहरू अब हुन पाएन। दाइले अगाडि नै यस्तो निर्णय लिनुभयो। तर तडपिनु भएको थियो दाइ, एकदमै धेरै तडपेर बस्नु भएको थियो। उहाँले बोलिदिनु मात्र, बोलेर मात्र गइदिनु भएको भए यो घटना हुन्थेन।
पक्कै पनि। र हामी अब लगभग अन्त्यमा छौँ, तपाईँको धेरै समय लिइसकेको छु। जस्तो जिल्ला अदालतबाट चाहिँ तपाईँलाई न्याय नमिल्ने सङ्केत भएपछि तपाईँहरू चाहिँ पुनरावेदन अदालत जानुभयो हो,
हजुर हो, हामीले उहाँहरूको निवेदन हामीले हालिसक्यौँ।
त्यो निवेदन हालिसक्नुभयो हजुर?
अहिले हामी 2-3 दिन भयो हामीले निवेदन हालिसक्यौँ। अब त्यसको पनि आफ्नो आफ्नो नियम हुन्छ, कानुनको नियम हुन्छ, त्यसको अघि हामी अब बढ्नेछौँ, बढिरहेको छौँ। अब केही कुराहरू भइरहेको छ, केही कुराहरू हुन बाँकी रहेको छ। अब 24 गते छ क्यारे हाम्रो यो बस, अब त्यो बेलामा फैसला हुन्छ, के हुन्छ कस्तो हुन्छ भनेर।
हजुर, पक्कै पनि जुन यो मुद्दा चाहिँ अझै पनि अदालतमा तपाईँको विचाराधीन रहेको मुद्दाको विषयमा हामीले धेरै बोल्नुभन्दा पनि साँचो सत्य कुराहरू धेरै नै आइसकेको छ र अन्त्यमा जाँदा जाँदै जो मिडियामा नकारात्मक टिक्का टिप्पणी गरिएको छ यो बारेमा र आम दर्शक श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, यो धेरै कुराहरू फेक न्युजहरू आएको छ, जुन न्युजले गर्दाखेरि हामी एकदमै हामीलाई गाह्रो परेको छ। जुन हामीले अब न्याय पाउँछौँ, अब हामीलाई सबैले सपोर्ट दिनुभएको छ, पोजिटिभहरू कुराहरू आइरहेको छ, हामी गर्न सक्छौँ है, अब हामी अघि बढ्न सक्छौँ है भन्ने सोच हामीमा छ। अझै पनि स्ट्रङ हामी भएर बसिरहेको छौँ। तर पनि अब हुन्छ, अब जस्तै अब रञ्जना जेलमा गयो भन्ने कुराले गर्दाखेरि मान्छेहरू कोही खुसी हुनुहुन्छ होला, कोही दुखी पनि हुनुहुन्छ। कसैले भन्नुहुन्छ अब कानुन रहेछ है, अब कानुनले हामीलाई, कानुन पनि केही गर्छ हामीलाई, अब उहाँले न्याय पाउनुभयो, अब हामीले बोल्न पर्ने रहेनछ भन्ने अब उहाँहरूलाई इम्प्याक्ट पर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब सत्य कुराहरूलाई मात्रै हालिदिनु होला, अब नकारात्मक यस्तो कुराहरूलाई नहालिदिनु होला। पोजिटिभ गरेर हामी अघि बढ्नेछौँ। अब सबैले हामीलाई सपोर्ट दिइरहनु भएको छ, हामी सपोर्ट लिएर पनि नै अघि बढ्ने हो। सबैजनालाई साथ दिनु भने हामीले न्याय पाउँछौँ भन्ने हाम्रो आश छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।